नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। 200 पटक सर्पले टोकेपछि मान्छेको रगतमै बन्यो एन्टिभेजन। नव उदारवाद मर्दैछ, प्रवृत्ति र सामन्तवादहरू जन्मदैछ। 1.5 अर्बको पीडीआर फालेर 25 करोडको संसद भवन बनाउँदै गण्डकी प्रदेश। प्रहरी विधेयकमा थप नयाँ प्रस्ताव, सीडीओलाई किन यति धेरै अधिकार? फिल्डमा खटिएको प्रहरीलाई सीडीओ सिधै कमान्डर किन गर्ने, यस्तो गर्न मिल्दैन, योगेश भट्टराई। प्रधान न्यायाधीशले पूर्व राजा भेटेको समाचार लेख्ने पत्रकारलाई धरौटीमा छाड्ने आदेश। तिनकुने घटना, रविन्द्र मिश्र सहित 25 जनालाई थप 5 दिन हिरासतमा राख्न अनुमति। 90को दशकसम्म नेतृत्व नछान्ने ओली प्रचण्डको संकेत। यसरी हुँदैछ शिक्षा विधेयक सम्बन्धी सरकार र 9 बुँदे सहमति कार्यान्वयन। यसबारे यी विषयमा सम्पूर्ण जानकारी दिनेछौँ। सचिव रविको बन्दी प्रत्यक्षीकरणको निवेदन अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको विपक्षमा हुँदै। रवि लामिछाने विरुद्धको मुद्दा सरकारी वकिल अध्ययनमै रहेको खुलासा। रवि लामिछानेको तर्फबाट सर्वोच्चमा निवेदन सच्याउन अर्को निवेदन। अब सुन्नुहोस् समाचार विस्तारमा। सचिव रविको बन्दी प्रत्यक्षीकरणको निवेदन अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विपक्षी बन्ने अवस्था। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको तर्फबाट निवेदन सच्याउन दायर अर्को निवेदनमा सर्वोच्च अदालतले माग बमोजिम हुने आदेश गरेको छ। न्यायाधीश कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले लामिछानेको माग र लामिछानेले माग गरे बमोजिम विपक्षी राख्न आदेश गरेको छ। गएको वैशाख 7 गते लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले लामिछानेलाई गैर कानुनी थुनामा राख्दै गरेको भन्दै प्रत्यक्ष प्रमाणका लागि निवेदन दिएकी थिइन्। रविको तर्फबाट दायर उक्त निवेदन प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालयलाई विपक्षी बनाइएको छ। उक्त निवेदनमाथि सुनवाई गर्दै वैशाख 9 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासको कारण देखाउ आदेश जारी गरेको छ। तर सचिवालयले म्याद बुझ्न नमानेपछि वैशाख 17 गते लामिछानेको तर्फबाट सचिवालयलाई सच्याएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बनाउन निवेदन दिएको थियो। रवि बन्दी प्रत्यक्षीकरणको निवेदनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित रूपन्देही जिल्ला अदालत, रूपन्देही उच्च अदालत तुलसीपुर, बुटवल इजलास र जिल्ला प्रहरी परिषद भद्रकाली काठमाडौँ कारागार कार्यालय, रूपन्देही जिल्ला प्रहरी कार्यालय र रूपन्देहीलाई विपक्षी बनाइएको छ। 1.5 अर्बको डिपिआर फालेर 25 करोडमा संसद भवन बनाउँदै गण्डकी प्रदेश। देशको विकास यही हो त? आउनुहोस् यसबारे चर्चा गरौँ। हेर्दा राम्रो उपभोग साह्रै साँघुरो गण्डकी प्रदेश सभाको भवन अन्तत नयाँ बन्ने भएको छ। यसअघि कार्यालयमा विश्वकै उत्कृष्ट भवन बनाउने उद्देश्यले गरिएको डिपिआर प्रदेशको बजेटले नथेक्ने भएपछि डिपिआर बनाएर काम गर्न थालिएको छ। पुरानो डिपिआर अनुसार 1 अर्ब 41 करोड रुपियाँको लागत अनुसार काम गरिने अनुमान निकालिएको थियो। डिपिआर अनुसार भवनको लागत साह्रै महँगो हुने भएपछि निर्माण सुरु हुने सङ्केत गरिएन। महत्वाकांक्षी योजना भयो, कसैको बजेट हाल्न मानेन र सभामुख कृष्ण धितालले भने उपाय केही नलाग्ने र नयाँ डिजाइन गरिएको बताएका छन्। उत्कृष्ट बनाउने भन्दैमा धान्नै नसक्ने भवन बनाउन पनि भएन, आफ्नै हैसियत अनुसार चल्नु पर्यो। अहिले डिजाइन झन्डै 5 गुणा कम लागतमा अब नयाँ डिजाइन बनाएर यो बजेट प्राप्त नहुँदा निर्माण नबन्ने भएका कारणले अब थोरै बजेटमा भए पनि बनाउने निष्कर्षमा पुगेको छ। सहरी विकास तथा भवन कार्यालय कास्कीले प्रदेश सभा भवन निर्माणका लागि निर्माण कम्पनीसँग सम्झौता समेत गरेको छ। हालकै कार्यालय पछाडि भवन निर्माणको काम सुरु भएको संसद सचिवालयले जनाएको छ। सहरी विकास कार्यालयले भवन बनाउन लागेको हो, सभामुख धिताल भन्छन्। सबै जिम्मेवारी उसैलाई हामीले दिएका छौँ। 125 करोडमा भनिएको भवन अब हामीले 25 करोडमा बनाउने भन्दै हामीलाई जानकारी दिएका छन्।
देशको विकासलाई कसरी लाने र कसरी अगाडि लाने भन्दा पनि कसको भवन कस्तो हुने, भवनलाई कसरी उत्कृष्ट बनाउने भन्नेमा कम्पिटिसन चलेको छ। जनताको गाँस बास कपासलाई कसरी मध्यनजर गरेर अगाडि बढाउने र यो देशमा भएका युवालाई कसरी विदेश जानबाट रोक्ने, कसरी यो देशमा स्वदेशमै सबैलाई दिने रोजगार दिने व्यवस्था मिलाउने भन्नेमा भन्दा पनि कसरी हुन्छ संसद भवन करोडौँ करोडौँ खर्च लगाएर बनाउने भन्नेमा सरकारको ध्यान जाँदा देशको विकास हुन नसकेको यति बेला गम्भीर आरोप लाग्दै आएको छ। हुन पनि हो, किनभने सरकारलाई यस्तै यस्तै काम गर्दा नै देशको विकासको बजेट काममा भन्दा विकाममा धेरै नै लगानी भएको प्रष्ट देख्न सकिन्छ। किनभने यो देशको काम, ध्यान र अध्ययन आफ्नो आफ्नो पार्टी र आफ्नो संसद भवन, आफ्नो बस्ने बेडरुमसम्म आफ्ना आसेपासे गाँसेहरू मात्र हुनुपर्ने छर्लङ्ग देखिएको छ। किनभने यस्तो अवस्थामा यही अवस्थाले गर्दा पनि देशको विकास हुन नसकेको यति बेला सबैले बताइरहेका छन्। 90को दशकसम्म नेतृत्व नछाड्ने ओली प्रचण्डको सङ्केत देखिएको छ। यसबारे चर्चा गरौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख 16 गते अझै दुई कार्यकाल नेतृत्व नछाड्ने प्रष्ट सन्देश दिए। पूर्व पश्चिम हुलाकी राजमार्गमा केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत बर्दियाको राजापुरमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै प्रचण्डले तत्काल नेतृत्व नछाड्ने सन्देश दिएका छन्। पछिल्लो समय नेतृत्व हस्तान्तरण या पुस्ताहरूको विषयमा पार्टीभित्रै बहस तीव्र भइरहेको बेला प्रचण्डले आफूले अध्यक्षमा निर्विकल्प नभएको भन्दै सन्देश दिइरहेका छन्। पार्टीको विभिन्न बैठकमा अधिकांश नेताहरूले पार्टी निर्माणका लागि नेतृत्व चयन हस्तान्तरणको विधि पद्धति र प्रक्रिया विकास गर्नुपर्ने धारणा राखेका थिए। उपमहासचिव जनार्दन शर्माले गत वर्ष साउनमा पार्टी निर्माणका समस्या समाधान र उपाय र आगामी कार्यभारको 14 पृष्ठको प्रस्ताव नै स्थानीय समितिमा पेश गरेका थिए। यद्यपि 23 गते सम्पन्न केन्द्रीय समिति बैठकको शर्माको प्रस्तावलाई समेत समेटेर सहमति गरिएको थियो। बैठकको निर्णय बमोजिम फागुन 12 गते झापाबाट सुरु भएको अभियान वैशाख 17 गते कञ्चनपुर पुगेर सम्पन्न भएको छ। अध्यक्ष प्रचण्डले अभियानको क्रममा 1 करोड मानिससँग प्रत्यक्ष वा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेट भएको दावी गरेका छन्। सबैका सुझाव र आधार अनुसार यही बेलामा आफूले अझै दुई कार्यकाल नेतृत्व छोड्न नहुने जनताले नै भनेको भन्दै यति बेला पुष्टि गरिरहेका छन्। एक महिने अभियानका दौरानमा आफै मैदानमा उत्रिएका प्रचण्डले पूर्वदेखि पश्चिमसम्म जनसभा बुझ्ने प्रयास गरेका छन्। 20वटा जिल्लाको प्रत्यक्ष सहरमा ठूला ठूला विरोध सभा, कोण सभा र अन्तर्क्रिया भेटघाट, मर्निङ वाक, प्रशिक्षीकरण, पार्टी प्रवेश कार्यक्रममा पनि उनी सहभागी भएका थिए। अझै 5-7 वर्ष मर्न हुँदैन, दुई कार्यकालपछि मात्र नेतृत्व हस्ताक्षर गर्छु, त्यसपछि जिम्मेवारीको नेतृत्व लिन तयार अवस्थामा साथीहरूलाई हुन आग्रह समेत गरेका छन्। शान्ति प्रक्रियापछि कहिले काङ्ग्रेस कहिले एमालेसँग मिलेर सत्ताको लोभमा फस्दा आफूहरू पनि बिग्रिएको, कमजोर भएको स्वीकार्दै उनले अब शक्ति आर्जन गर्न फेरि वर्ग समुदायमै फर्किएको बताएका छन्। शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्ग भएका परिवारका सदस्यहरू, स्थानीय नेता तथा कार्यकर्ता, जनप्रतिनिधिको मनोभावना बुझेका उनले अझै दुई कार्यकाल नेतृत्व हस्तान्तरण नगर्ने बताएका छन्। झन्डै 5-7 वर्ष मर्नुहुन्न, दुई कार्यकालपछि मात्र नेतृत्व हस्ताक्षर गर्छु, त्यसपछि जिम्मेवारीको नेतृत्व लिन तयार अवस्थामा हुन साथीहरूलाई आग्रह समेत गरेका छन् र यसमा कसैले विरोध नगर्न समेत भनेका छन्। प्रचण्डले भनेका थिए, जनताको अधिकार स्थापित गर्न हामीले थालेका केही कामहरू नटुङ्गेसम्म मैले छाड्दैन, किनभने यसरी छाड्यो भने जनतालाई घात गरेको हुने उनले बताएका छन्। 2047 सालमा नेकपा मसालको महामन्त्री बनेका प्रचण्ड लगातार 37 वर्ष अध्यक्ष महामन्त्री भएर उनले अहिलेसम्म काम गरिरहेका छन्। यहाँ कसैले पनि नेतृत्व छाड्नेवाला छैन, सास जाला तर नेतृत्व छोड्नेवाला छैनन्। उनले आफ्नो काम, आफ्नो दाम, आफ्नो शान, आफ्नो मान आफैसँग राख्ने, कसैलाई हस्ताक्षर नगर्ने पक्षमा देखिएका छन्। यिनीहरूले नै हस्ताक्षर नगर्दा आउने पुस्ता र अब आइरहेका आउने नेता कार्यकर्ताहरूले के कस्तो असर पर्ला वा फेरि आउने पनि त्यस्तै होला नि त, यसबारेमा पनि गम्भीर चासो हुन थालेको छ।
अब कसरी हुँदैछ त शिक्षक सरकार बीच 9 बुँदे सहमति कार्यान्वयन, यसबारे पनि चर्चा गरौँ। सरकार र नेपाल शिक्षक महासंघ बुधबार वैशाख 17 गते 9 बुँदे सहमति भएको थियो। महासंघले नै अघि सारेका प्रस्तावका आधारमा सहमति भएको थियो। शिक्षा मन्त्री रघुजी पन्त र महासंघ बीच भएको सहमतिमै असार 15 गते भित्र प्रतिनिधि सभा मार्फत विद्यालय शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता समेत जनाइएको छ। उक्त सहमति र ऐन जारी गर्ने मिति सहितको प्रतिबद्धता जाहेरी भएपछि महासंघले वैशाख 18 गतेदेखि शैक्षिक हडताल तथा शैक्षिक सडक आन्दोलन कार्यक्रम स्थगित गरेको थियो। तर महासंघले आन्दोलनका कार्यक्रममा स्थगित गरे पनि, घोषणा गरे पनि विद्यार्थी कर्मचारीहरू फेरि आक्रोशित हुने बताएका छन्। महासंघको समीक्षा बैठकमा नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष लगायत विवाद सिर्जना भइरहेको छ। उनीहरूले 9 बुँदे सहमतिमा विद्यालय कर्मचारीको पारिश्रमिक नेपाल सरकारले तोके बमोजिम हुने भनेको कतिचोटि प्रश्न गरौँ किन भएन भन्दै यति बेला फेरि भड्किन थालेको छ। त्यही विषयको विवादपछि झन्डै कुटाकुटको अवस्था समेत सिर्जना भएको थियो। पछि प्रहरी आएर महासंघ अध्यक्ष सुवेदीलाई सुरक्षित स्थानमा लगेको थियो। परिषदले उक्त सहमति विरुद्ध आन्दोलनको घोषणा नै गरेको छ। कर्मचारी मात्रै नभई बाल विकास, शिक्षा लगायतमा पनि 9 बुँदे सहमतिप्रति रुष्ट छ। सहमतिले शिक्षक कर्मचारी बीच विवाद भइरहेका बेला सरकारले भने सहमति कार्यान्वयनको प्रक्रिया अगाडि बढाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले मन्त्री परिषदबाट भएका विषयहरू कार्यान्वयनमा जाने बताएका छन्। यसका लागि 8 अर्ब रुपियाँ थप बजेट लाग्ने शिक्षा मन्त्रालयले अनुमान गरेको छ। सहमति अनुसार सम्बन्धित मन्त्रालय तथा क्षेत्रसँग समन्वय गरेर शिक्षा मन्त्रालयले अघि बढाउन लागेको हो। शिक्षा मन्त्रालयले दिएको जानकारी अनुसार मुख्य सचिवबाट 3 निर्णय प्रमाणीकरण भएर आएपछि कार्यान्वयनमा लगिनेछ। मन्त्रालयका एक कर्मचारीका अनुसार सहमतिको पहिलो बुँदा तत्काल कार्यान्वयनका लागि स्वास्थ्य मन्त्रालय मार्फत प्रक्रिया बढेको छ। पहिलो बुँदा अनुसार निजामती कर्मचारी अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई सहुलियत उपचारको व्यवस्था समेत गराउने निर्णय गरिएको छ। त्यस्तै सहमतिमा दोस्रो बुँदामा लेखिएको छ, अस्थायी प्रक्रिया शिक्षकहरू राहत, अस्थायी र अस्थायी मावि इकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजताकर्ता, बिरामी बिदा सञ्चित हुने र त्यसबेला पछि पनि त्यसको रकम पनि पाउने व्यवस्थित गरिएको छ। यसरी गरेको व्यवस्थितमा के अब शिक्षाकोमा सुधार आउला त? यसरी शिक्षाको सुधार भन्दै गरिएको कामले कस्तो असर पार्ला त? नेपालको बजेट झन्डै झन्डै 10 खर्ब बजेट शिक्षामै मात्र जाने हो भने यो देश कतातिर धकेलिएला त? यो देशमा विकास होला वा यस्तै नै रहला? यसबारेमा पनि गम्भीर रूपले सोच्नुपर्ने अवस्था आएको छ। यही अवस्थालाई मध्यनजर गरेर अब काम दाम कसरी कमाउने भन्नेमा शिक्षकहरू लागेको भन्नेमा पनि प्रश्न देख्न सकिन्छ। त्यसैले गर्दा यो देशको हालत र अवस्था कतातिर जाला भन्नेमा पनि यति बेला गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको सबैले बताइरहेका छन्।